साथीहरू, यो भिडियो मेरो जीवनको सबैभन्दा पीडादायी पललाई सम्झेर बनाउँदैछु। मेरो एकदमै नजिकको साथी, मेरो सहपाठी, जसलाई म मेरो हरेक सुख दुःख बाँड्थेँ, सङ्गम पौडेल अब हामीसँग छैनन्। यो कुरा भन्छु भनेर मैले कहिल्यै सोचेको पनि थिइनँ। सङ्गम, तिमी हाम्रो कक्षाको सबैभन्दा हँसिलो मान्छे थियौ। सधैँ सबैको मन जित्न सक्थ्यौ। तिम्रो हाँसो, तिम्रो सोझोपन र तिम्रो सादगी हरेकलाई प्रिय लाग्थ्यो। तर त्यो बिहिबार 25 पुसको दिन बिहान 10:53 मा विष्णु प्रसादले जब फोन गरेर भने सङ्गम अब छैनन्, मेरो संसार नै रोकियो। म केही बोल्न सकिनँ। म तिमीलाई गुमाएको खबर सुनेर म भित्रभित्रै टुक्रिएँ। मेरो दिमाग शून्य भयो, आँखा भरिए। तिमी बिना जिन्दगी कति खाली हुने रहेछ भन्ने कुरा मैले त्यो क्षणमै बुझेँ। 24 पुस बुधबारको त्यो साँझ 7:20 सेतीको ड्यामबाट तिमी खस्यौ। 20 मिनेट 25 सेकेन्डको प्रयासपछि तिमीलाई ड्यामबाट निकालियो, तर तिमी अब फर्किएर आएन। तिम्रो शरीर मणिपाल अस्पताल लगियो, तर तिम्रो आत्मा त हाम्रो यादमा बाँचेको छ। सङ्गम, तिमीले सधैँ मेरो हरेक युट्युब भिडियोमा कमेन्ट गर्थ्यौ। तिम्रा हरेक शब्दमा माया झल्किन्थ्यो। तिमीले मलाई जहिले प्रोत्साहित गर्थ्यौ, हौसला दिन्थ्यौ। तिम्रो साथ, तिम्रो कुरा, तिम्रा मुस्कान, यी सबै केवल सम्झनामा बाँकी छन्। आजसम्म पनि म मेरो पढाइमा ध्यान दिन सकिरहेको छैन। जब म किताब खोल्छु, तिम्रो आशाले मलाई, आँसुले मलाई सताउँछ। जब म काममा लाग्न खोज्छु, तिम्रो अनुहार आँखा अगाडि आउँछ। तिमी बिना जिन्दगी कति कठिन भयो, त्यो शब्दमा वर्णन गर्न सक्दिनँ। सङ्गम, तिमीले भनेका थियौ जीवन सरल हुन्छ साथीहरूको साथ भए, तर तिमीले हाम्रो हात छोडेर गयौ। तिमीलाई भुल्न म कहिल्यै सक्दिनँ। तिमी जहाँ भए पनि मलाई विश्वास छ तिमीले हामीलाई हेर्दैछौ। तिम्रो आत्माले शान्ति पाओस्। तिम्रो हाँसो सधैँ हाम्रो स्मृतिमा बाँचिरहनेछ। तिमी हाम्रो मनमा सधैँ अमर हुनेछौ।